एक दिनको कुरा हो मित्रहरू, एकजना बेलुन बेच्ने व्यापारी एउटा ठुलो महोत्सवको बीचमा उसले बेलुन बेचिराखेको थियो। त्यो बेलुन बेचिराख्दाखेरि उसको नजिकै एउटा फुच्चे आएर सोध्यो, साउजी यो बेलुन आकाशमा कसरी उडेको हो? त्यसपछि बेलुन बेच्ने साउले भन्यो, बाबु यो भित्र हिलियम ग्यास हुन्छ अनि मात्रै यो आकाशमा उड्ने गर्छ। ए हो र, तपाईँले कसरी जान्नुभएको? वैज्ञानिकले नै प्रुभ गरेको कुरा हो, त्यसैले यो भित्र हावा भए मात्रै आकाशमा उड्ने गर्छ। उसै मान्छेले पनि केही गर्नु छ भने ऊ भित्र केही दम हुनुपर्छ है बाबु भनेर व्यापारीले भनेको थियो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा मैले फेरि पनि निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। म नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। र पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइरहँदा आज मैले अलिकति फरक विषय उठान गरेको छु है। यो मैले अत्यन्तै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु, जो स्टेफेन आर कोभीले लेखेको अथवा उनले चाहिँ प्रतिपादन गरेको the seven habit of highly effective पिपल्सका जुनबाट सार निकालेर तयार गरेको 15वटा निकै प्रभावकारी टिप्सहरू मैले लिएर आएको छु। The seven ह्याबिटभित्र के छन् त? यो अत्यन्तै सान्दर्भिक छ। यहाँ जुन the seven ह्याबिटमा 15वटा सान्दर्भिक टिप्सहरू लिएर आइरहँदा हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। कापी र कलम लिएर पक्कै पनि बसिसक्नु भएको छ होला। अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। मैले आज 15वटा त्यस्तो महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। मैले अघि सुरुमा भने स्टेफेन आर कोभीद्वारा लिखित प्रतिपादित त्यो पुस्तकबाट लिएर आएको, त्यो चाहिँ the seven habit of highly effective पिपुलका कुराहरू यहाँ मैले तपाईँहरूसँग सेयर गर्दैछु। आजको यो श्रृङ्खलामा मैले नम्बर 1मा पक्कै पनि भन्नुभन्दा सुरुमा 15देखि नै माथितिर आउने गर्छु। आज मैले 15वटा त्यस्ता अत्यन्तै महत्त्वपूर्ण टिप्स छ जुन the seven ह्याबिटका कुराहरू के के छन् त, त्यसमा भएका कुराहरू के छन् त, त्यो कुरा तपाईँहरूले मनन गर्नै पर्ने 15वटा कुराहरूबाट मैले सुरुवात गर्दैछु। नम्बर 15 को कुरा छ, हेर्नुहोस्, प्रोएक्टिभ बन्नुहोस्, मतलब परिस्थितिलाई दोष नदिई आफ्नो निर्णयको जिम्मेवारी लिनुहोस्। हरेक कुरामा आफूलाई जुन परिस्थितिलाई दोष कहिले पनि नदिनुहोस्। हरेक कुरा हुन्छ, मेरो कारणले पनि हुन्छ है भन्ने चाहिँ दिनुहोस्। किनभने जस्तै तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, कुनै पनि काममा तपाईँले बाधा कसैले डाल्यो अथवा कसैले बाधा गर्यो भने तपाईँ के गर्नुहुन्छ होला, एकचोटि कल्पना गरौँ त। हामीले उसलाई धेरैभन्दा धेरै पहिला गाली गर्न सुरु गर्छौँ, उसलाई भन्न सुरु गर्छौँ, ऊ चाहिँ फरक मान्छे, ऊ खतम मान्छे भन्न हामी सुरु गर्छौँ। तर वास्तविक त्यसो होइन मित्रहरू, कि हामीले आफ्नो जिम्मेवारी लिन सक्नुपर्छ। जस्तै स्कुलमा हामी पढाउँदैछौँ अथवा शिक्षण पेसामा हामी लागेका छौँ, तर शिक्षण पेसामा हामीले लागिरहँदा आफूले भने जस्तै विद्यार्थी निकाल्न सकेनौँ, ल उनीहरू फेल भए भने अब दोष कसलाई दिन्छौँ होला भन्नुहोस् त? सबैभन्दा पहिले हामीले प्रलाई दोष दिन सक्छौँ, स्कुललाई दोष दिन सक्छौँ, त्यसै गरी त्यही खालको वातावरणलाई दोष दिन सक्छौँ, अथवा हामीले के गर्न सक्छौँ त भन्दा ती विद्यार्थीलाई दोष दिन सक्छौँ। तर वास्तविक रूपमा आफूलाई दोष, आफूले जिम्मेवारी लिने कुराहरूमा पन्छिराखेका हुन्छौँ पक्कै पनि। किन होला? कारण यही हो, जसले परिस्थितिलाई दोष नदिई आफ्नो निर्णयको जिम्मेवारी लिने कुरामा हामी कहिले पनि पछि पर्छौँ। कारण के हो त भन्दा जहिले पनि हामी आफूले गर्न नसकिरहेको अवस्थामा हामी फेल भइराखेका हुन्छौँ। जस्तै म तपाईँहरूसँग यसरी बोलिरहँदाखेरि मेरो पूर्ण तयारी भएन भने म कहीँ न कहीँ अल्झिनु पर्छ क्या। म तपाईँहरूसँग अल्झिएर कुरा गर्न सक्छु अथवा त्यहाँ चाहिँ हुनसक्छ होइन, हुनसक्छ, यस्ता यस्ता कुराहरू मात्रै पनि हुन सक्छन्। त्यसो भएको हुनाले हामी कुनै न कुनै कुरामा अरूलाई दोष नदिई अगाडि बढ्न सक्ने वातावरणको जिम्मेवारी लिन सक्नुपर्छ। नम्बर 14 को कुरा गर्दैछु, आफ्नो जीवनको नियन्त्रण आफै लिनुहोस्। यो the seven ह्याबिटमा लेखिएका कुराहरू यहाँनिर छ। प्रतिक्रिया होइन, उत्तरदायी व्यवहारहरू अपनाउनुहोस्। जस्तै कुनै पनि व्यक्तिलाई प्रतिक्रिया दिनुभन्दा उत्तरदायी व्यवहार, होइन? कसैले तपाईँलाई केही नराम्रो कुरा भन्यो भने तपाईँले झट्ट प्रतिक्रिया दिनुभन्दा पहिले उत्तरदायी व्यवहार गर्ने, होइन? हो र मैले कमजोर गरेँ त म एकचोटि कोसिस गर्छु है, होइन? यस्तो हुन्छ नि, कहिलेकाहीँ कसैले तपाईँलाई गलत रूपले जुन गाली गर्दैछ, गलत रूपले तपाईँलाई नराम्रो भन्दैछ भने तपाईँ के गर्ने त? कारण यही छ। त्यसो भएको हुनाले जहिले पनि जिम्मेवारी बनेर है उत्तरदायी व्यवहार चाहिँ अपनाउनु पर्यो। त्यसलाई चाहिँ जस्तै तपाईँले गल्ती गर्नुभएको छैन, कसैले तपाईँलाई गाली गर्यो भने तपाईँले के गर्नुहुन्छ? यही गर्नुहुन्छ होला मलाई लाग्छ। त्यसै गरी नम्बर 13मा अन्त्यलाई मनमा राखेर सुरु गर्नुहोस्। कुनै पनि कुरालाई अन्त्यलाई मनमा राख्नुहोस्। जस्तै जीवनको लक्ष्य हुनसक्छ र स्पष्ट दृष्टिकोण हुनसक्छ, हो त्यस्ता कुरालाई एकदमै के गर्ने त भन्दा स्पष्ट बनाउनु पर्यो। जीवनको लक्ष्य के छ, म कहाँ पुग्ने, म कहाँ पुग्न सक्छु, हो यस्ता कुरालाई एकदम ध्यान दिनु पर्यो। किन त भन्दा हामीले त्यो कुरालाई आफैले त्यो स्पष्ट जीवनका लक्ष्यहरूलाई याद नगर्दा हामी कहीँ न कतै फेल भइराखेका त छैनौँ, अथवा कहीँ न कतै हामी स्पष्ट दृष्टिकोण नबनाउँदा हामी फेल त भइराखेका छैनौँ। हो यस्तो कुराहरू एकदमै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले मनलाई चाहिँ अन्त्यमा राखेर सुरु गर्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। त्यसै गरी नम्बर 12 को कुरा गर्दैछु मैले तपाईँहरूसँग, आफ्नो मूल्य र उद्देश्यलाई लेखेर राख्नुहोस्। किन त भन्दा निर्णय गर्दा मार्गदर्शन निर्देशन मिल्ने गर्छ। कुनै पनि कुरालाई मूल्य र उद्देश्य लेखेर राख्नु पर्यो। के छ मूल्य, यसको उद्देश्य के छ, निर्णय गर्दा मार्गदर्शन मिल्छ कि मिल्दैन, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा रहने गर्छ। त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण छ। जीवनमा उद्देश्य लेखेर नराख्दा, उद्देश्य सँगसँगै नहुँदा, निर्णय गर्न मार्गदर्शन गर्न नजान्दा हामी फेल हुन सक्छौँ, हामी फेल भएको हुन सक्छौँ। यस्तो कुरा एकदमै ध्यान दिनुपर्छ। नम्बर 12मा मैले भन्नुपर्छ, पहिला महत्त्वपूर्ण काम गर्नुहोस्। द सेभेन हेबिटका कुराहरूको मध्येको एउटा अत्यन्तै महत्त्वपूर्ण पाठ यो छ। व्यस्ततालाई होइन, प्राथमिकतालाई महत्त्व दिनुहोस्। किनभने व्यस्तता सँगसँगै हामीले व्यस्तता हुनुभन्दा पनि प्राथमिकता कुन कुरामा व्यस्तता हुने त्यो कुरालाई एकदम ध्यान दिन सक्नुपर्छ। जस्तै पहिला कुनै पनि काम गरिराखेका हुन्छौँ भने त्यो अहिले नै गर्नुपर्ने छ भने मात्रै तपाईँले के गर्नु पर्यो, प्राथमिकता दिनु पर्यो। नत्र गर्न नहुने कामलाई प्राथमिकता दिइरहँदा कतै हामी फेल भइराखेका छौँ कि त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। र त्यसै गरी नम्बर 11मा पहिला महत्त्वपूर्ण काम गर्नुहोस्। मैले अघि भने नम्बर 11 को कुरा, नम्बर 10 को कुरा छ समय व्यवस्थापनलाई मूल्य व्यवस्थापन बनाउनुहोस्। किनभने जति पनि समय छ त्यो समयको मूल्य कति दिने त्यो व्यवस्थापन बनाउनुहोस्। कामभन्दा पहिले मूल्य तय गर्नुहोस्। कति समय चाहिँ हामीले त्यो समय दिन सक्छौँ, त्यो समयको कतिको मूल्य छ त, यो कुराको खोजी गर्न यो द सेभेन ह्याबिटभित्रको यो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर पनि छ। त्यसो भएको हुनाले ती भित्रबाट लिएका निकै महत्त्वपूर्ण कुराको यो एउटा अंश पनि हो, जसले समयलाई व्यवस्थापन गर्न सक्यो, जसले समयको मूल्य बुझ्न सक्यो, ऊ कामभन्दा पनि पहिले मूल्य तय गर्न खोज्यो, त्यो मात्रै आज यो सफलतामा पुग्न सक्यो, पुग्न सक्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले हामीले कहीँ न कतै द सेभेन ह्याबिटभित्रको त्यो बुकभित्रका कुराहरूबाट निकै महत्त्वपूर्ण कुराहरू हामी सिक्न सक्छौँ। त्यसै गरी नम्बर 9मा थियो विन विन सोचको विकास गर्नुहोस्। सधैँ म मात्रै जितौँ, म मात्रै अगाडि हौँ, त्यसो होइन। जहिले पनि म जितौँ र म मात्रै जित्ने र दुवैको फाइदा सोच्नुपर्छ जहिले पनि। मानौ घर परिवारमा तपाईँले आफ्नो छोराले भनेको मानेन भने तपाईँ के गर्नुहुन्छ होला? मेरो भनेको नमान्ने होइन, यसरी हुनसक्छ। तपाईँको श्रीमती, तपाईँको श्रीमानलाई पनि तपाईँले आफ्नो जिद्दी पनि हुनसक्छ। कहिले पनि द सेभेन ह्याबिटभित्रको निकै महत्त्वपूर्ण कुरा जसले लेख्यो, जसले लेखे, जसले प्रतिपादन गरे होइन, त्यो चाहिँ स्टेफेन आर रोकले लेखेका कुराहरू होइन, कोभीले लेखेका कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ दुवैको के छ त भन्दा विकास के हुनु पर्यो भन्दा विन विन हुनु पर्यो, दुवैले जित्नु पर्यो हो। त्यसो भएको हुनाले म मात्रै जितौँ, म मात्रै अगाडि हुँ भन्ने सोचले चाहिँ कहिले पनि मान्छे सफलतामा पुग्न सक्दैन, कुनै पनि मान्छे अगाडि बढ्न सक्दैन। कारण यही हो। त्यसो भएको हुनाले म जितौँ होइन, हामी जितौँ भन्ने सोचका साथ त्यो दुवैले चाहिँ खोज्नुपर्छ फाइदा, अनि मात्रै सफलतम जीवन जिउन सकिन्छ, अनि मात्रै राम्रो ह्याबिट हुन सक्छ, राम्रो बानी हुन सक्छ। द सेभेन ह्याबिटभित्रको कुरा निकै महत्त्वपूर्ण कुराको यो 9 श्रृङ्खला यो भयो भने 8औं नम्बरमा छ सहकार्यमा विश्वास गर्नुहोस्। जहिले पनि प्रतिस्पर्धा होइन, सह अस्तित्व अपनाउनुहोस्। जसले पनि प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा सँगसँगै तपाईँले के उसको अस्तित्व पनि अपनाउनु पर्छ। कुनै पनि कुरामा हामी मात्रै अगाडि बढ्न थाल्यो भने अर्को व्यक्तिले कुनै पनि बेला तपाईँलाई ढाल्न सक्छ, कुनै पनि बेला तपाईँलाई फेल गराउन सक्छ, कुनै पनि बेला तपाईँलाई फेल बनाउँदै अगाडि बढाउन सक्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले जहिले पनि के गर्नुहोस् भन्दा सहकार्यमा विश्वास गर्नुहोस्, सहकार्य गर्नुहोस्, प्रतिस्पर्धा नगर्नुहोस्। प्रतिस्पर्धा सँगसँगै आफ्नो सह अस्तित्व छ कि छैन त्यो कुरामा ध्यान दिनुहोस्। तपाईँ कहाँ पुग्ने हो, त्यो लक्ष्यसहितको यात्रा तय भएको छ कि छैन, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि के गर्नुहोस् त भन्दा सहकार्यमा विश्वास गर्दै अगाडि बढ्नुहोस्। जब जब तपाईँले सहकार्य गर्नुहुन्छ कुनै पनि क्षेत्रमा तपाईँ असफल भन्ने कुराहरू आउँदैन मित्रहरू। र त्यसै गरी नम्बर 7 को कुरा गर्दैछु, पहिला बुझ्न खोज्नुहोस् अनि बुझाइदिनुहोस् र सहानुभूति नै प्रभावकारी संवादको आधार हुने गर्छ। कैयौँ मान्छेले के गर्छन्, बुझ्दै नबुझी फ्याट्टै बोलिहाल्ने, बुझ्दै नबुझी त्यसरी के अरे कसैसँग बोलिहाल्ने हो। मैले कुनै बेला एउटा ट्रेनिङ गर्दै गर्दाखेरि म इन्सुरेन्सको ट्रेनिङमा म आफैले पनि ट्रेनरको रूपमा कतै दिँदै गर्दाखेरि एकजना व्यक्तिलाई के थियो त भने मित्रहरू, मैले के भनेको थिएँ भने यता यता गरेर उता उता सरण भनेर 150 जनालाई कानको छेउमा एकले अर्कालाई भन्ने जुन एउटा खेल खेलाइएको थियो, त्यो खेलाउँदै जाँदा यता यता गरेर उता उता सरण भनेको अन्तिमको व्यक्तिले के भन्दै थियो भने मित्रहरू, यता यता गरेर उता उता सरण भन्नुपर्ने ठाउँमा यता यता गरेर तारा झारन भन्ने थियो क्या, यता उता हेरेर तारा झारन भन्ने थियो। हेर्नुहोस्, त्यसो भएको हुनाले पहिला बुझ्नुहोस् अलिक राम्रोसँग, अनि मात्रै बुझाइदिनुहोस् क्या अरूलाई।
यो मान्छे बिरामी हो। बिरामी मलाई किन हात मैले हात लगाएको थिएँ तँलाई।
सहानुभूति नै प्रभावकारी संवादको चाहिँ आधार हुने भएको हुनाले द सेभेन ह्याबिटभित्रको त्यो निकै महत्त्वपूर्ण पार्ट यहाँ छ।
हात किन छोडेको? हात किन छोडिस् मलाई?
त्यसै गरी नम्बर 6 मा मैले तपाईँहरूसँग भन्दैछु, ध्यान दिएर सुन्ने बानीको विकास बसाल्नुहोस्। सुन्ने कला चाहिँ के हो त भन्दा मूल शक्ति हो। हेर्नुहोस्, हामी जहिले पनि राम्रोसँग सुनेर मात्रै हामी त्यसको जवाब दिने गरौँ, राम्रोसँग सुनेर मात्रै अगाडि बढ्ने गरौँ, त्यो खालको ध्यान दिउँ, त्यो खालको बानी बसालौँ, अनि मात्रै सुन्ने कलाको विकास हुने गर्छ, अनि मात्रै सुन्ने कुराको विकास हुने गर्छ। अहिले पछिल्लो चरणमा अर्काको कुरा सुन्नै नसुन्ने बानी हुन्छ। त्यसो भएको हुनाले ध्यान दिएर सुन्ने कुरामा चाहिँ एकदम हामी ध्यान दिउँ। नम्बर 5 मा सिनर्जीहरू सिर्जना गर्नुहोस्। जस्तै फरक सोच मिल्दा अझ राम्रो समाधान निस्किन्छ। हेर्नुहोस्, त्यसको सिनर्जी के त है, त्यो भन्न खोजेको कुरा के हो भने फरक सोच मिल्दा अझ राम्रो के। जस्तै तपाईँको एउटा सोच छ, उहाँको अर्को एउटा सोच, अनि अर्को व्यक्तिको अर्को सोच, त्यसो भयो भने समाधान चाहिँ निस्किन्छ है। फरक फरक किसिमको ती सोचहरू निकाल्न सकिने। समाधानको अर्थ के त भने 5 जनाले फरक फरक समाधानहरू निकाल्न सक्छ। त्यसो भएको हुनाले द सेभेन ह्याबिटभित्र हामीले अर्काको पनि कुरा सुन्नुपर्छ, अर्कासँग पनि सल्लाह लिनुपर्छ, त्यो समस्याको समाधान सबै मिलेर गरौँ न भन्ने सोच राखियो भने अवश्य पनि के हुन्छ, सफल हुन सकिन्छ भन्ने कुराहरू नम्बर 5 मा यहाँ चाहिँ हामी बुझ्छौँ। नम्बर 4 मा भिन्नतालाई कमजोरी होइन, शक्ति ठान्नुहोस्। विविधताबाट नवीनतामा नवीनता जन्मिन्छ हेर्नुहोस्, अथवा नयाँ कुरा जन्मिन्छ क्या फरक फरक कुराबाट। त्यसो भएको हुनाले भिन्नतालाई कहिले पनि कमजोरी नसोचौँ, किनभने शक्तिले शक्ति ठान्नुपर्छ र त्यसै गरी विविधतालाई नवीनता तरिकाले चाहिँ के गर्ने, जन्माउने। त्यो भएको हुनाले भिन्नता कमजोरी होइन मित्रहरू, त्यसरी चाहिँ अगाडि बढ्ने वातावरण मिलाउँ र विविधतामा नवीनता जन्मिने भएको हुनाले हामीले के भन्छ, भिन्नता भिन्न मान्छेहरूलाई भिन्न भिन्न ठाउँबाट ल्याइयो भने फरक किसिमको चाहिँ ऊर्जा जन्मिने भएको हुनाले यसरी हामीले यहाँ द सेभेन ह्याबिटभित्र यो पनि पायौँ। भने नम्बर 3 मा सार्पेन द साओ गरे अपनाउनुहोस्। भन्न खोजेको कुरा के भने शरीर, मन, बुद्धि र आत्मालाई चाहिँ निरन्तर निखार्नुहोस्। जहिले पनि शरीरलाई निखार्नुहोस्, किन त भन्दा मोटोपन र भद्दापनले आफूलाई कहिले पनि ठिक गर्दैन। त्यसै गरी मनलाई चाहिँ के गर्नुहोस् त भन्दा त्यसलाई पनि निखार्नुहोस्। मनमा कति धेरै कुराहरू खेलिरहेको छ क्या, 70 देखि 80 हजार विचारहरू दिनमा मनमा खेलिरहन्छन्, ती विचारहरू जो मनबाट जन्मिरहन्छन् क्या, त्यो कुरालाई चाहिँ निखार्नुहोस्, तिखार्नुहोस्। बुद्धिलाई निखार्नुहोस्, बुद्धिहरू तिखार्नुहोस् भने आत्मालाई निरन्तर निखार्नुहोस्। किनभने आत्मालाई जबसम्म तपाईँले निरन्तर रूपमा निखार्नुहुन्न तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यसो भएको हुनाले आत्मा पनि के गर्नु, सफा राखौँ, राम्रो बनाऊ, निखारौँ, अनि मात्रै अगाडि बढ्न सकिन्छ। त्यसै गरी नम्बर 2 मा मैले भन्दैछु, निरन्तर सिकाइमा लगानी गर्नुहोस्। किनभने निरन्तरताको सिकाइले नै मान्छे सफलतामा पुग्ने। द सेभेन ह्याबिटभित्र मैले पाएको कुरा यो एउटा पनि हो। आत्मविकासले नै दीर्घकालीन सफलता हो भन्ने हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले जहिले पनि आत्मविकासलाई ध्यान देऊ, दीर्घकालीन सफलताका साथ अगाडि बढौँ र अनि मात्रै सिकाइमा लगानी गर्न सकिन्छ। जीवन निकै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले आत्मविश्वास नै दीर्घकालीन लक्ष्य भएको हुनाले जहिले पनि त्यही खाले अगाडि बढ्नुहोस्।
नम्बर 1 मा अन्तिममा छ, मैले तपाईँहरूसँग भन्नै पर्छ, सन्तुलित जीवन जिउनुहोस्, काम, परिवार, स्वास्थ्य र आत्मिक जीवनमा सन्तुलन राख्नुहोस्। मैले पाएको यो the seven ह्याबिटमा पाएको कुरा यो हो, मैले सारांशमा निकालेको कुरा यो हो। हजुरहरूलाई कस्तो लाग्यो? मेरा कुनै पनि कुराहरू तपाईँलाई मन पर्यो अथवा सल्लाह सुझाव दिनुपर्ने अवस्था छ भने पक्कै पनि तपाईँहरूले मलाई कमेन्टमा कमेन्ट छोड्न नबिर्सनुहोला, अथवा मेरो स्क्रिनमा रहेको जुन इमेल छ, फोन नम्बर छ, त्यो पक्कै पनि तपाईँले त्यही कुरामा आफूलाई मनमा लागेका कुराहरू त्यहाँबाट जिज्ञासाको रूपमा अथवा सुधार्नुपर्ने पक्षहरू के छ त्यो कुराहरू चाहिँ लिइदिनुहोस्। तपाईँ चाहिँ राम्रो हुनुहुन्छ, तपाईँ राम्रो बोल्नुहुन्छ मात्रै होइन, मेरा पनि कमजोरीहरू छन्, मैले त्यो कमजोरीबाट सुध्रिने एउटा खालको वातावरण बन्ने भएको हुनाले आजको यो श्रृङ्खलामा पक्कै पनि तपाईँको सल्लाह सुझावको अपेक्षा राख्दै यो अमूल्य समय दिएर मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरू सम्पूर्णको जय होस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।